स्थानीयवासी एक नम्बरमा पीडितमै पर्छ म।
पीडितमा पर्नुहुन्छ, जस्तो
फोहोर फाल्ने ठाउँदेखि यो 100 मिटर पर्छ मेरो घर।
100 मिटर पर्छ त्यहाँ।
पर्जुसम्म त बस्नु सक्दैन नि, काठमाडौँमा त्यत्रो फोहोर बस्छ है कि होइन?
हजुर, सकिँदैन
अनि उहाँहरू एक दिन बस्नु सक्दैन भने हामी यहाँ कसरी बस्ने हेर्नु।
बस्नु छ।
अब कुलमान घिसिङको पनि पद रहिरह्यो भने फेरि होइन, उहाँको चाहिँ यो अलिकति भर हुँदैन यो सरकारमा बस्नेहरूको।
त्यसैले चाहिँ हामी यहाँ सहमति गरेर अहिले बत्तीको पोलहरू पनि गाड्दैछन्, हजुरले देख्नुभयो होला। अनि अब त्यो लिचोडको पनि पम्पहरू लिएर आइसक्यो, अहिले त्यहाँ काम गर्दैछन्। अब त्यो लिचोड चाहिँ पहिला डाइरेक्ट खोलामा थियो, अहिले चाहिँ त्यो पम्पले फिल्टर गरेर फेरि त्यसलाई रिवाइन्ड ती माथि फर्काएर हालेर अनि त्यहाँबाट अलिक शुद्धिकरण गरेर खोलामा मिसाउने भनेर लागिरहेछ।
हेलो अनि नमस्ते। आज हाम्रो टिम चाहिँ आइपुगेको छ हामी बञ्चरे डाँडामा, जुन चाहिँ विगतदेखि काठमाडौँको फोहोर फाल्ने एउटा ल्यान्डफिल साइटको रूपमा स्थापित भएको छ र यहाँ चाहिँ विगतमा धेरै ठुलो समस्या देखिएकोले अस्ति पनि गएको हप्ता चाहिँ यहाँ विभिन्न अवरोधका कारण चाहिँ काठमाडौँको फोहोरहरू व्यवस्थापनमा कठिनाइ आएको थियो र हाम्रो सहरी विकास मन्त्री कुलमान घिसिङज्यू चाहिँ आएर यहाँ स्थानीयसँग वार्तालापपछि चाहिँ यहाँ फोहोर फाल्ने सहमति भएको छ र आज हामी चाहिँ बञ्चरे डाँडामा आएर यहाँ स्थानीय बासिन्दाहरूको समस्या र मन्त्रीज्यूले गर्नुभएको कार्यप्रति चाहिँ हामी उहाँसँग कुराकानी गर्नेछौँ। अब चाहिँ हामी बञ्चरे डाँडाका स्थानीयसँग कुरा गर्दाखेरि चाहिँ एकजना हामीसँग युवा आइसक्नु भएको छ र उहाँलाई हामी यहाँका बारेमा के समस्या छ भनेर हामी उहाँसँग कुरा गर्छौँ। नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो प्रमोद तामाङ।
प्रमोद तामाङ है।
हजुर हजुर, घरहरू त्यही छ मेरो, यहीँ हो।
हजुरको घरै यहीँ है? ए हजुर। जुन हिसाबले हजुरहरू यहाँ स्थानीय भएको हिसाबले चाहिँ जुन हजुरलाई यो बञ्चरे डाँडामा डम्पिङ साइटको फोहोरको समस्या भइरहेछ, त्यसमा हजुरहरूलाई कस्तो खालको समस्याहरू भइरहेछ?
समस्याहरू त्यही हो, अब खान सकिन्न, बस्न सकिन्न, बस्न राति अब सुत्दाखेरि अब लास्टै गाह्रो हुन्छ, हावाहरू चल्छ, झन् टाढामै छ हाम्रो त है, अगाडि नै। त्यही हो गाह्रो लास्टै, अब फोहोरहरू गनाउँछ, त्यही हो, झिँगाहरू आउने।
धेरै गाह्रो भइरहेछ। जस्तो विगतमा पनि यहाँनिर सरकारका प्रतिनिधिहरू, महानगरका प्रतिनिधिहरू धेरैजना नै यहाँ आउनुभयो र आश्वासन दिनुभयो होइन बञ्चरे डाँडा बासिन्दाहरूलाई। र अहिले चाहिँ अस्ति हालमा हजुरहरूले जुन आन्दोलन गर्नुभएको थियो, यहाँ फोहोरै रोक्नुभयो होइन, त्यसपछि चाहिँ हाम्रो सहरी विकास मन्त्री कुलमान घिसिङज्यू आउनुभयो, उहाँले यहाँ आएर हजुरहरूलाई के आश्वासन दिनुभयो र हजुरहरूले यो चाहिँ सञ्चालन फेरि गर्नुभयो
हजुर, अब मन्त्रीज्यूले चाहिँ अब पहिला भएको त्यो के भन्छ अरे त्यसलाई, हजुर जुन कुराहरू सम्झौताहरू भएको थियो 18 बुँदे सम्झौताहरू, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरो चाहिँ भएको छ।
जुन कुराहरू, सम्झौताहरू? हजुर हजुर।
र अस्ति आन्दोलन भएको भोलिपल्टदेखि नै काम चाहिँ सुरु भइसकेको छ। हुन चाहिँ त्यहाँ पोलहरू हाल्ने, बत्ती सत्ती हाल्ने कुरोहरू चाहिँ हुँदैछ जे होस्।
त्यस मन्त्रीजीले उहाँले चाहिँ म पोल राखिदिन्छु, बत्ती बालिदिन्छु, जे होस् यहाँनिर गर्नुपर्ने कुराहरू गरिदिन्छु भनेको 24 घन्टा नबित्दै उहाँले चाहिँ काम चाहिँ गर्नुभएको छ।
हजुर हजुर, काम चाहिँ भइराखेको छ, अहिले चाहिँ काम चाहिँ हुँदैछ। अब आशा छ उहाँले गर्नुहुन्छ भनेर चाहिँ।
त्यस हजुरले चाहिँ जस्तो विगतमा पनि सरकारी निकायबाट धेरैजनाले चाहिँ यहाँनिर आश्वासन दिनुभयो र अहिले हाम्रो सहरी विकास मन्त्रीज्यूले जुन आश्वासन कुलमान घिसिङज्यूले दिनुभएको छ, हजुरलाई के लाग्छ उहाँले साँच्चै नै काम गर्न सक्नुहुन्छ या के लाग्छ हजुरलाई?
अब उहाँले अब अहिलेसम्म देखाए अनुसार चाहिँ गर्नुहुन्छ है जस्तो लाग्छ मलाई चाहिँ, किनकि अब पहिलाहरू भएको अनुसार पहिला जे जे भन्नुभएको थियो उनीहरूले बोलीमा मात्र सीमित राख्नुभयो। अब यहाँ अस्ति मन्त्रीज्यू आउनु भइसकेपछि चाहिँ भन्ने बित्तिकै 24 घन्टा नपुग्दै उहाँले चाहिँ कामहरू सुरु गर्नुभएको छ, त्यही भएर उहाँप्रति चाहिँ आशा छ।
जस हजुरको कुरा अनुसार चाहिँ अब सहरी विकास मन्त्री कुलमान घिसिङज्यूले चाहिँ यहाँको समस्या समाधान गर्नुहुन्छ, हजुरलाई पूर्ण विश्वास छ होइन?
हजुर हजुर, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। बञ्चरे डाँडाको अर्का एकजना स्थानीय युवा हामीसँग जोडिसक्नु भएको छ र म उहाँसँग फेरि कुरा गर्न जाँदैछु। हजुरलाई नमस्ते सर।
नमस्ते, मेरो नाम बुद्धिमान तामाङ।
हजुरको शुभ नाम? बुद्धिमान तामाङ।
हजुर, घर नै यहीँ हो, म यहाँको स्थानीय बासिन्दा हो।
हजुरको घर नै यहीँ? हजुर स्थानीय बासिन्दा नै यहीँ है। जुन हिसाबले चाहिँ यहाँनिर डम्पिङ साइट बनाइएको छ, जुन चाहिँ बेला बेलामा समस्या आइरहेछ र अस्ति पनि हजुरहरूले समस्या भएर बन्द गर्नुभयो होइन, त्यसमा चाहिँ हजुरहरूको माग चाहिँ के हो?
खास गरी यहाँको मान्छेको माग भनेको फोहोर र मान्छेसँगै बस्न सकिँदैन भन्ने एउटा पहिलो माग हो। दोस्रो माग चाहिँ यो फोहोरलाई चाहिँ यहाँ के अरे यहाँ फाल्दै गर्दाखेरि चाहिँ यो सेनिटरी ल्यान्डफिल साइडले चाहिँ एकदम दुर्गन्ध नआउने किसिमले चाहिँ यसको व्यवस्थापन गर्नु पर्यो भन्ने दोस्रो माग हो होइन। तेस्रो मागमा चाहिँ हाम्रो के हो भने यहाँको मान्छेलाई यस्तो यो यहाँ चाहिँ काठमाडौँ महानगरपालिका, ललितपुर, भक्तपुरका विभिन्न ठाउँबाटका यहाँ ल्याएर विसर्जन गरेको फोहोरबाट हामी दुर्गन्धित भएका एउटा प्रभावित एरियाको एउटा स्थानीय भएको हिसाबले हामीले एउटा चाहिँ हामीले केही न केही रूपमा काहीँ न काहीँ हामीले हाम्रो योग्यताले भ्याएका, हाम्रो क्षमताले भ्याएकासम्मको रोजगार चाहिँ एउटा रोजगार सिर्जना होस् भन्ने चाहन्छु हामी, त्यही नै हो।
सिर्जना हो। जस्तो अस्ति यहाँ हाम्रो अहिले सहरी विकास मन्त्री कुलमान घिसिङजी पनि आउनुभयो होइन, विगतका सरकारहरूले पनि यहाँनिर धेरै कुराहरू गर्नुपर्ने गर्नु भएन। जस्तो उहाँ अस्ति कुलमान घिसिङ आइसकेपछि हजुरले यहाँ केही परिवर्तन पाउनुभयो कि भएन?
पक्कै पनि परिवर्तन एउटा कुलमान घिसिङ भनेको पहिला एउटा देशको एउटा अँध्यारो नेपाल एउटा उज्यालो नेपालमा एउटा परिणत गर्ने एउटा व्यक्तित्व हुनुहुन्छ। पक्कै पनि उहाँले केही न केही विगतमा भन्दा केही न केही परिवर्तन ल्याउनुहुन्छ। पक्कै पनि उहाँको अहिलेको कार्यशैली हेर्दाखेरि नै थाहा हुन्छ। उहाँले हिजोबाट नै यहाँका के अरे रात्रिकालीन यो फोहोर व्यवस्थापनका लागि एउटा लाइट जडानको कार्यक्रमहरू कामहरू सुरु गरिसकेका छन्। पक्कै पनि उहाँले केही न केही गर्नुहुन्छ। विगतमा पनि नभएको होइन, यस्ता सम्झौता यस्तो धेरै कुराहरू सहमतिहरू धेरै भइसकेका छन्। तैपनि
जस्तो सम्झौता सहमति भए पनि कार्यान्वयन भएन र अहिले हाम्रो सहरी विकास मन्त्री कुलमान घिसिङज्यू आइसकेपछि चाहिँ उहाँले बोल्ने बित्तिकै 24 घन्टाभित्र यहाँनिर बत्ती र पोल जडान हुने पनि कुरा भएको छ र सडक बनाउने कुरा पनि भएको छ होइन।
हो, पक्कै पनि हो। विगत
त्यस काम चाहिँ अहिले सञ्चालन भइसकेको छ।
काम सञ्चालन भइसकेको छ। पक्कै पनि अर्को अब यो चाहिँ यहाँको एउटा ल्याम्फी साइडको एउटा एरिया प्रभावित एरियाको एउटा अधिग्रहण गर्ने कुरा छन्, त्यसको लागि चाहिँ एउटा प्रतिवेदन इआई गर्दैछन्। इआईको अन्तिम परिवर्तन के अरे प्रतिवेदन आउन बाँकी छ। त्यस कारणले गर्दाखेरि त्यो काम चाहिँ अलिकति
जे होस् हजुर यति विश्वस्त हुनुहुन्छ, हाम्रो मन्त्रीज्यूले चाहिँ कुलमान घिसिङज्यूले चाहिँ यो समस्या समाधान गर्नुहुन्छ, विगतका सरकार र अधिकारीहरूले चाहिँ गरेन र कुलमान घिसिङज्यूले चाहिँ अवश्य नै यो समस्या समाधान गर्नुहुन्छ भने ढुक्क हुनुहुन्छ। यहाँका बासिन्दाहरू युवाहरू ढुक्क छन्।
पक्कै पनि विश्वस्त छु। अब कुलमान घिसिङको पनि पद रहिरह्यो भने फेरि होइन, उहाँको चाहिँ यो अलिकति भर हुँदैन, यो सरकारमा बस्नेहरूको भर हुँदैन, किनभने यो नेतृत्व परिवर्तन भइहाल्यो भने त उहाँले पनि सक्नुहुन्न होइन। त्यस कारणले उहाँ चाहिँ उहाँको यो हाम्रो 6 महिनाभित्र उहाँ यो कार्यकालमा रहनुभयो भने पक्कै पनि उहाँबाट यो काम हुन्छ।
जे होस् हजुरलाई कुलमान घिसिङप्रति चाहिँ एकदम विश्वास र आस्था छ होइन?
एकदम विश्वास पनि छ, आस्था पनि छ, भरोसा गरेको छु। हस्, Thank you.
हस्, धन्यवाद। हामी बञ्चरे डाँडामा एकजना स्थानीय बासिन्दासँग फेरि जोडिसकेका छौँ, उहाँसँग हामी यहाँको बारेमा कुरा गर्नेछौँ। हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो चिरञ्जीवी कार्की, धुनबेसी नगरपालिका वडा नम्बर 1।
हजुर, भनेपछि हजुर यहाँको स्थानीय बासिन्दा होइन?
हजुर,
जुन यो डम्पिङ साइटको जुन अस्ति आन्दोलन भयो र यहाँका समस्याहरू कस्ता कस्ता समस्याहरू छन्?
समस्या त यहाँ धेरै थोरै छ।
हजुर,
जस्तो यो घर नाप्न अहिले यो जति बनेको घर चाहिँ नापेको छैन। अनि तपाईँको पुरा पहिला चाहिँ हाम्रो 50 रुपियाँ स्क्वायर फुटले दिएको थियो, अहिले चाहिँ 15ले मात्रै दिएको छ। अनि यो पुरानो 402 घर धुरी मात्रै छ, त्यो पछि धेरै घरहरू बने, यिनीहरू घरहरूको कुनै पनि नापी भएको छैन। यस्तो यस्तो धेरै समस्या त छ
जस्तो फोहोरहरू गनाउने यताउति धेरै नै समस्याहरू सुने हामीले आज यहाँ सबै धेरैजनासँग कुरा गऱ्यौँ होइन। अब जस्तो अस्ति यहाँनिर हाम्रो सहरी विकास मन्त्री कुलमान घिसिङजी आउनुभयो होइन, हजुरहरूले यहाँ फोहोर फाल्न बन्द गर्नुभएको थियो। उहाँ आएर चाहिँ हजुरहरूलाई के आश्वासन दिनुभयो र हजुरहरूले यो खोल्नुभयो?
होइन। उहाँले चाहिँ यो अहिले तत्काल हुने काम जस्तो बत्ती, यो बाटोको लिचोड चुइने यस्ता समस्याहरू चाहिँ हुने काम चाहिँ तत्काल हुन्छ भन्नुभयो। त्यसैले चाहिँ हामी यहाँ सहमति गरेर अहिले बत्तीको पोलहरू पनि गाड्दैछन्, हजुरले देख्नुभयो होला। अनि अब त्यो लिचोडको पनि पम्पहरू लिएर आइसक्यो, अहिले त्यहाँ काम गर्दैछन्। अब त्यो लिचोड चाहिँ पहिला डाइरेक्ट खोलामा थियो, अहिले चाहिँ त्यो पम्पले फिल्टर गरेर फेरि त्यसलाई रिवाइन्ड ती माथि फर्काएर हालेर अनि त्यहाँबाट अलि हजुर शुद्धिकरण गरेर खोलामा मिसाउने भनेर लागिरहेछ।
काम भयो। जस्तो पहिले पनि अब धेरै नै निकायका मान्छेहरू आएर यहाँनिर बात भन्नुभयो होइन, यस्तोरी हामी सहमति गर्नुभयो। तर मैले यहाँनिर स्थानीयसँग अघि कुरा गर्दाखेरि के पाएँ भन्दाखेरि कुलमान घिसिङज्यूले चाहिँ यहाँ आएर कुरा गरेको 24 घन्टाभित्र नै काम गरिसक्नु भएको छ भनेका कुराहरू चाहिँ पुरा गर्नतिर लाग्नु भएको छ भन्ने कुरा पाएँ।
गरिसक्नु भएको चाहिँ छैन, गर्ने सुरु चाहिँ गर्नुभएको।
जस्तो हामीले यहाँनिर अगाडि पोलहरू पनि देख्यौँ होइन, यहाँनिर लिचेडको मेसिन पनि आएको छ भन्ने खबर पाएको छौँ, त्यो चाहिँ के हो?
त्यो चाहिँ पम्पहरू लिएर आइसक्यो, अघि भने मैले मेसिन पनि ल्याइदिएछन् हजुर, पोलहरू नि आएर गाड्न थालिसके।
पोलहरू पनि आइसकेको छ,
अब यो हुने काम चाहिँ उहाँ शान्तिनो काम चाहिँ उहाँबाट एकदम
छिटो भएको छ, अरूभन्दा छिटो भएको छ होइन।
सुरु भइसक्यो।
जस्तो हजुरले भन्नुपर्दा अरू अरू विगतका र अहिले जुन चाहिँ सहरी विकास मन्त्री कुलमान घिसिङ हुनुहुन्छ उहाँको बारेमा भन्नुपर्दा हजुरलाई कस्तो छ, उहाँले काम गर्नुहुन्छ जस्तो लागेको छ, उहाँले यो समस्याहरू समाधान गरिदिनुहुन्छ जस्तो लागेको छ हजुरलाई?
अब ठुल्ठुलो कुराहरू त कति त अब उहाँले नि मिटिङ राख्नुपर्ने होला, उहाँले नि अब जस्तो बजेटै छुट्याएन होला अधिकरण हुन यताउति।
हजुर हजुर हजुर।
अब यो के अरे अरू काम त यो सानोतिनो काम बत्ती हाल्ने, यो लिचोड नचुइने, लिचेट डाइरेक्ट खोलामा नहाल्ने, यी काम चाहिँ सानसाना हो, यी त यो काम
जे होस् उहाँले भने अनुरूपले जुन हाम्रो गर्न सक्ने अहिले तीव्र गतिमा उहाँले काम गर्नुभएको छ है।
हजुर हस्।
हस्, धन्यवाद।
फेरि हामीसँग बञ्चरे डाँडाका स्थानीय एकजना आइसक्नु भएको छ र उहाँसँग हामी आफ्नो कुराहरू राख्नेछौँ र के भइरहेछ भन्ने कुरा हामी उहाँसँगै बुझौँ है। हजुरलाई नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो कान्छा तामाङ हो,
कान्छा तामाङ। हजुर यहाँको बञ्चरे डाँडाको स्थानीय बासिन्दा है,
स्थानीयवासी, एक नम्बरमा पीडितमै पर्छ म।
पीडितमा पर्नुहुन्छ। जस्तो
फोहोर फाल्ने ठाउँदेखि यो 100 मिटर पर्छ मेरो घर।
100 मिटर पर्छ, त्यहाँ हजुरले विभिन्न समस्याहरू भोग्दै आउनु भएको छ,
हजुर। ए रात होस् दिन होस् फोहोरको गन्ध सुकिरहेको छु, गाह्रो छ।
गाह्रो गाह्रो छ। जस्तो विगतको सरकार, विगतको भनौँ न अधिकारीहरूले चाहिँ, सरकारी अधिकारीहरूले विभिन्न कुराहरू भन्नुभयो, विभिन्न बाचाहरू गर्नुभयो, सहमति गर्नुभयो, त्यो त अहिलेसम्म पुरा भएको छैन।
मुखले भने कागजमा कार्यान्वयन भएको छैन।
तपाईँहरूलाई जे होस् एउटा झुटो बहानाकै रूपमा राख्नुभयो। जस्तो अस्ति हाम्रो सहरी विकास मन्त्री कुलमान घिसिङज्यू यहाँ आउनुभयो, हजुरहरूले यहाँ बन्द गर्नुभएको थियो, डम्पिङ साइडमा फोहोर फाल्न दिन्नौ भन्नुभएको थियो, 4-5 दिन अवरोध पनि गर्नुभयो र उहाँ आइसकेपछि चाहिँ उहाँले के भन्नुभयो र हजुरहरूले चाहिँ फोहोर फाल्नलाई दिनुभयो?
उहाँले चाहिँ अब हाम्रो माग चाहिँ पुरा गरिदिन्छु भन्नुभयो।
हजुर
अब मन्त्री जस्तो आएर चाहिँ भन्नुभएपछि अब हामीले विश्वास नगरौँ कसरी, होइन?
कसरी
फेरि तामाङको छोरा हो नि, तामाङको छोराले बोले त पुर्याउँछ होला भन्ने चाहिँ पनि अनुमान हामीले विश्वास गऱ्यो।
पुर्याउँछ होला? जस्तो हजुरले भने जस्तो कुलमान घिसिङले त उहाँले त पहिले पनि विद्युतमा हाम्रो नेपाललाई चाहिँ उज्यालो नेपाल नै बनाइसक्नु भएको छ र उहाँले हजुरहरूले विश्वास गर्नुभयो एउटा आधारमा।
उज्यालो नेपाल बनाइसक्नु भएको छ, विश्वास गरेका छौँ।
जस्तो मैले यहाँ खबर पाए अनुसार, स्थानीय अनुसार चाहिँ खबर पाए अनुसार चाहिँ कुलमान घिसिङज्यूले जुन पोलको अनि जुन चाहिँ त्यो मेसिन भन्नुभएको थियो, त्यो मेसिनहरू पनि यहाँनिर ल्याइसक्नु भएको छ अरे, काम सुरु भइसकेको छ भन्ने सुनेको छु मैले। के हो त वास्तविकतै हो?
पोलको कुरा चाहिँ झारेको छ अरे भन्ने कुरो सुनेको छु, देखाएको चाहिँ छैन।
हजुर हजुर।
अनि त्यो मेसिन चाहिँ झारेको छैन होला जस्तो लागेको छ मलाई।
जस्तो हामीले अरूसँग कुरा गर्दा, स्थानीयसँग कुरा गर्दा चाहिँ मेसिन र पोलहरू आएर काम सुरु भइसकेको छ भन्ने कुरा छ। जस्तो हजुरलाई चाहिँ अहिलेको सहरी विकास मन्त्री कुलमान घिसिङज्यूसँग चाहिँ कतिको अपेक्षा र विश्वास छ?
विश्वास त एकदम छ होइन, काम गरिदिनु भयो भने चाहिँ हामीलाई अब राम्रो हुनेछ होइन।
राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो होइन?
अब हाम्रो माग चाहिँ के हो भनेदेखि मेन प्रभावित क्षेत्रको मान्छेलाई उचित मूल्य दिएर चाहिँ अतिक्रमण गरिदिनु पर्यो होइन।
गर्यो,
त्यहाँदेखि दोष पहिलोमा अधिग्रहण गरिदिनु पर्यो, पहिलो क्षति पहिलो प्रभावित क्षेत्रको मान्छेलाई, दोस्रोमा रोजगारी घर भाडाहरू विभिन्न दिनु पर्यो, तेस्रोमा चाहिँ विकास गर्नु पर्यो।
सबै कुराहरू म्यानेज गर्नु, तपाईँहरूको कुरा सुनिदिनु पर्यो।
सुन्दिनँ
जस हामी यहाँनिर अहिले हामीले स्थानीयसँग कुरा गर्दा धेरैजनाले चाहिँ हाम्रो सहरी विकास मन्त्री कुलमान घिसिङज्यूसँग चाहिँ धेरै नै अपेक्षा गर्नुभएको छ र उहाँले काम गर्नुहुन्छ भन्ने सबैजनालाई विश्वास छ। मलाई जहाँसम्म लाग्छ हजुरले जुन हिसाबले अघि पनि भन्नुभयो विश्वास छ, त्यही विश्वासको आधारमा हजुरहरूले उहाँलाई अब 15 दिने समय दिएर काम सञ्चालन गर्नुभएको होइन त? ल ठिक छ, भनेपछि हजुरलाई मन्त्रीज्यूमाथि पूर्ण विश्वास छ हाम्रो काम हुन्छ भनेर है।
एकदम एकदम विश्वास, एकदम विश्वास।
हस्, धन्यवाद। बञ्चरे डाँडाको समस्याको बारेमा हामीले बुझ्दा बुझ्दै हामीसँग एकजना फेरि स्थानीय जोडिसक्नु भएको छ, उहाँसँग हामी कुरा गर्नेछौँ। हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम श्याम बलामी श्रेष्ठ हो।
हजुर यहाँको स्थानीय बासिन्दा है।
हजुर।
जुन हिसाबले बञ्चरे डाँडाको जुन बेला बेलामा समस्या आइरहन्छ र अस्ति पनि गत हप्तामा चाहिँ हजुरहरूले यहाँनिर फोहोर फाल्न दिनु भएन र बन्द गर्नुभयो, हजुरहरूको वास्तविक समस्या चाहिँ के के हो?
वास्तविक समस्या भनेको प्रदूषण धेरै हुन्छ, अनि वस्तुहरू पाल्नलाई गाह्रो हुन्छ, अनि बाटोघाटो एकदमै राम्रो छैन, एम्बुलेन्स यताउता आउँदा पनि बिचैमा अप्ठ्यारोमा बस्न सकिन्छ,
हजुर जस यहाँनिर धेरै नै किसिमका समस्याहरू छन्।
प्रभावित छ,
अनि जुन हिसाबले चाहिँ अस्ति यहाँ बन्द गर्नुभयो र हाम्रो सहरी विकास मन्त्री कुलमान घिसिङज्यू आउनुभयो र उहाँ आएपछि तपाईँहरूले एक्कासी होइन अब हामी चाहिँ खोल्छौँ भनेर खोल्नुभयो, के भन्नुभयो उहाँले र हजुरहरूले एक्कासी त्यसरी खोल्नुभयो?
समस्या छ। हजुर। उहाँहरूले चाहिँ अब मागमा चाहिँ 1500 मिटरभित्रको जग्गाहरूलाई चाहिँ होइन क्षतिपूर्ति माग पनि छ, अनि हस्पिटलहरू कलेजहरू पनि छ होइन।
हजुर उहाँले सम्पूर्ण यहाँ हजुरहरूको समस्या समेटिदिने भन्नुभयो।
उहाँहरूले चाहिँ स्टेप स्टेप चाहिँ गरिदिन्छु भनेको छ। तत्कालै चाहिँ उहाँले चाहिँ यो विद्युत प्राधिकरणको उज्यालो बनाउन झिलिमिली पारिदिन्छु भनेको छ 15 दिनभित्रमा होइन।
हजुर जस्तो उहाँले मेसिनहरू पनि लिएर आउनुभएछ होइन भनेको 24 घन्टामा।
हजुर, 24 घन्टामा
जस्तो विगतका अधिकारीहरू र उहाँले गर्नुहुने काममा चाहिँ हजुरहरू विश्वस्त हुनुहुन्छ?
छु, किनभने उहाँ चाहिँ अलि विश्वासिलो लाग्छ मलाई, विश्वासिलो लाग्छ। अब उहाँ आएको बेलादेखि हाम्रो रोडहरू पनि सफा हुँदै भएको छ, हुँदै गरेछ, फलामहरू जारिरहेछ ठाउँ ठाउँमा होइन।
जस उहाँले काम चाहिँ
अब यो 2-3 दिन अवधिमै तपाईँको फलामहरू जारिसकेको छ,
भनेपछि यहाँनिर हाम्रो मन्त्रीज्यूले चाहिँ कुलमान घिसिङले चाहिँ यहाँ आएर बोलेदेखि काम उहाँले गर्नुभएको छ र यहाँ जे होस् पहिलेभन्दा जे होस् काम सुधार भएको छ र अबको 15 दिन जुन हजुरहरूले टाइम दिनुभएको छ त्यो समयसम्म फेरि बन्द गर्नुपर्ने अवस्था हाम्रो मन्त्रीज्यूको बाचा अनुसार हुँदैन।
गर्नुभएको छ। हुँदैन, तर नहोस् पनि होइन। म दुई शब्द के भन्न चाहन्छु भने यो स्थानीय बासिन्दाहरूलाई चाहिँ तपाईँको 95% त म भन्दिनँ, 50% बुढाबुढीहरूलाई चाहिँ पुरै यो फोहोरबाट असर छ क्या। क्यान्सर कोही भइरहेछ, कसैलाई चाहिँ के भइरहेछ होइन। अब यो नेपाल सरकारले पहिलाको सम्झौता अनुसार अब क्षति के अरे बिमा शुल्क 2 लाखको भनेर गर्नुभएको छ होइन, त्यो भन्ने मात्रै भयो क्या, त्यो कार्यान्वयन भएन क्या होइन, त्यस्तो कुराहरू भएन।
जे होस् मन्त्री कुलमान घिसिङज्यूले चाहिँ हजुरहरूलाई चाहिँ सक्दोसम्म जुन सहमतिमा चाहिँ हुनुहुन्छ उहाँले गर्नुहुन्छ भन्ने हजुरहरू यहाँका स्थानीय बासिन्दाहरू पूर्ण रूपमा विश्वस्त भएर र हाम्रो मन्त्रीज्यूसँग चाहिँ विश्वस्त भएर हजुरहरूले यो फोहोर फाल्न दिनुभएको र 15 मिनटको समय दिनुभएको होइन। जे होस् हजुर मन्त्रीज्यूसँग र उहाँको कामसँग चाहिँ खुसी हुनुहुन्छ है?
दिनुभएको खुसी छु, तर उहाँले चाहिँ स्टेप स्टेप भन्नुभएको छ। 15 दिनमा अब प्राधिकरण अब उज्यालो पारिदिन्छु भनेको छ, अनि राति फोहोर खनाउँछु, स्थानीयलाई दबाब नआउने गरेर भनेको छ, जग्गा अधिग्रहण गर्छु भनेको छ तल पनि होइन।
हजुर
यो सिसडोल भनेको यो डाँडा हो होइन।
हजुर हजुर
अब यो सिसडोलमा पनि 900 मिटरको जग्गाहरू अधिग्रहण गर्नुपर्छ भनेर यहाँको स्थानीयले भनेको छ, तलको स्थानीयले भनेको छ होइन। त्यही अनुसार स्टेप स्टेप गर्छु भनेको छ। अब तल मात्रै गरेर माथि नगर्यो भने फेरि अवरोध आउँछ।
हुन्छ समस्या जे होस्
सिसडोलवासी पनि अधिग्रहण गर्नुपर्ने हुन्छ, बञ्चरेवासी पनि अधिग्रहण गर्नुपर्ने हुन्छ होइन। प्रदूषणमा त बस्नु सक्दैन नि, काठमाडौँमा त्यत्रो फोहोर बस्छ है कि होइन।
हजुर सकिँदैन
अनि उहाँहरू एक दिन बस्नु सक्दैन भने हामी यहाँ कसरी बस्ने? हेर्नु, यहाँको अब बच्चाहरू कर्णधार, भविष्यको कर्णधारहरू छ छैन, उहाँहरूलाई कति असर पर्न जान्छ।
बस्न सक्छ हो।
हामी त अब 40 40 45 भइसक्यो होइन, तर तैपनि अहिले बच्चाहरूलाई कति असर पर्न जान्छ हो कि होइन। त्यो कारणले गर्दा पनि उहाँहरूले व्यवस्थित रूपमा गर्नुपर्छ क्या।
जे होस् हजुर उहाँले मन्त्रीज्यूले जुन आश्वासन दिनुभएको छ त्यसमा कार्यान्वयन हुन्छ भने हजुर ढुक्क हुनुहुन्छ है?
दुःख छु, उहाँ चाहिँ अलि विश्वासिलो लाग्छ हामीलाई चाहिँ।
हस् धन्यवाद।
हस् ल।
अब हामी सिसडोलमा आइसकेका छौँ र सिसडोलका एकजना स्थानीयसँग हामी फेरि कुरा गर्नेछौँ र उहाँको विचार बुझ्नेछौँ के समस्या छ र अस्ति हाम्रो के कुरा सहमति भयो भन्ने कुराको लागि चाहिँ म उहाँसँग कुरा। हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो हरि भलानी हो,
हजुर यहाँको सिसडोलको स्थानीय बासिन्दा होइन?
बासिन्दा।
जस्तो यो सिसडोल बञ्चरे डाँडामा चाहिँ विगतमा धेरै वर्षदेखि यो फोहोरको समस्या भइरहेछ र हजुरहरूले अस्ति गत हप्तादेखि बन्द गर्नुभएको थियो र हाम्रो सहरी विकास मन्त्री कुलमान घिसिङज्यू आएर चाहिँ यहाँ एउटा सहमति गरेर फोहोर फाल्ने फेरि सुचारू गर्ने सहमति भयो। त्यसमा हजुरहरूको समस्या के हो र हजुरहरूको माग के हो मलाई हजुरले जानकारी गराइदिनु।
अब माग त हाम्रो त्यति धेरै छैन, कोहीले अधिकरण गर भन्छ, कोहीको अब समस्या हो। अब हाम्रो चाहिँ लागि मैले त बाटो साह्रै ढिलो पनि बाटो दिइरहेको छु, बाटोले साह्रै ढिलो पनि खाँदा पनि एक रुपियाँ हामीले लिए पनि छैनौँ।
हजुर
अब हामीलाई जागिर पनि खाएको छैन, हाम्रो सन्तानबाट जागिर पनि नगरपालिकाबाट केही पनि खाएको छैन हामीले। साह्रै ढिलो पनि बाटोमा गएको छ, साह्रै ढिलो पनि जाँदा पनि मैले अब केही मागेको छैन।
केही मागेको
अब किनभने अब फोहोर मैला फाल्दाखेरि अब त्यहाँ वरपरकोले क्षतिपूर्ति भनौँ न, कोहीले अब के भन्यो, कोही चाहियो त्यो त नचाहिने कुरो
जे होस् हजुरहरूले यहाँनिर विभिन्न किसिमका स्वास्थ्यदेखि लिएर विभिन्न किसिमका समस्याहरू भोगिरहनु भएको
कति कति नै हामीले त त्यो फोहोर फालेदेखि अब जग्गामा नि हामीले खेतीपाती गर्दा धान गहुँ केही भएको छैन कि किराले रोग भर्यो नि, अहिलेसम्म रोग भरेर हाम्रो त हानि छ।
छ। जस्तो हजुरको कुरा भन्नुपर्दा बाटोदेखि लिएर बाली नालीदेखि लिएर स्वास्थ्यमा पनि असर गर्यो।
केही
जस्तो अस्ति सहरी विकास मन्त्री कुलमान घिसिङज्यू आएर यहाँनिर सहमति गरेर जानुभयो, हजुरहरूले के विश्वास गरेर चाहिँ उहाँलाई चाहिँ यो फोहोर फाल्न दिनुभयो, उहाँले चाहिँ अब चाहिँ फाल्न मिल्छ भनेर भन्नु?
उहाँ राम्रो मान्छे हो, उहाँको लागि अब विश्वास भयो नि, किनभने उहाँले गर्नुहुन्छ भन्ने आशा छ।
जे होस् कुलमान घिसिङज्यूमाथि चाहिँ हजुरहरूलाई यहाँको सिसडोलको स्थानीय बासिन्दाहरूमाथि चाहिँ उहाँहरूले चाहिँ विश्वास गर्नुभएको छ भन्ने कुरा चाहिँ जानु पर्यो होइन? जे होस् हजुरहरूले विश्वास गर्नुभएको छ, त्यही विश्वासको आधारमा चाहिँ उहाँको कुरा मान्नुभयो।
हजुर, सबै जनताले मान्नुपर्छ, किनभने उहाँ राम्रो मान्छे हो, राम्रो काम गर्नुहुन्छ भन्ने आशा छ।
भन्नुको अर्थ हजुरले चाहिँ जुन कुलमान घिसिङको चाहिँ विगतका कामहरू जस्तो उज्यालो नेपाल बनाएदेखि लिएर विभिन्न कामहरू उहाँको गरेपछि उहाँको एउटा विश्वासको आधारमा र उहाँको भिजनरीको आधारमा तपाईँले चाहिँ हुन्छ, तपाईँहरू स्थानीय बासिन्दाले चाहिँ हुन्छ भनेर सहमति गर्नुभएको र हजुरलाई यो 15 दिनमा चाहिँ फेरि यो समस्या नआउला र उहाँले काम गर्नुहुन्छ भने हजुरहरू यहाँको स्थानीयहरू ढुक्क हुनुहुन्छ,
हजुर हजुर, ढुक्क छ, किनभने राम्रो हो, उहाँले गर्नुहुन्छ भन्ने आशा छ,
उहाँसँग जे होस् भिजन छ, उहाँले काम गर्नुहुन्छ भन्ने लाग्छ है।
गर्नुहुन्छ।
हस्, धन्यवाद।